नमस्कार, निर्वाचन अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म यति बेला गल्याङ नगरपालिकाको भानु माविको बुथमा छु। भानु माविमा 2424 मतदाता मध्ये 1454 मत यति बेलासम्म झरेको छ र भर्खरै 5 बजेपछि यहाँको मतदानको कार्यक्रम सकिएको मतदान अधिकृतले जानकारी गराउनु भएको छ। हामी आज स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 का विभिन्न मतदान केन्द्रहरूमा पुग्दै गर्दा छिटफुट घटना बाहेक स्याङ्जा जिल्लाका समग्र मतदान केन्द्रहरूमा शान्तपूर्वक रूपमा मत चाहिँ दान सम्पन्न भइसकेका छन्। बिहान 7 बजेदेखि केही मतदान केन्द्रहरूमा सामान्य विवादको कारणले गर्दा केही समय पछाडि भए पनि सबै मतदान केन्द्रहरूमा 5 बजे पछाडि मतदानको कार्यक्रम सकिएको जानकारी गराउनु भएको छ भने विभिन्न केही मतदान केन्द्रहरूमा अघि वालिङ 10मा रहेको एउटा बुथ केन्द्रमा केही मतदान अधिकृतले हस्ताक्षर नगरेका मतपत्रहरू भेटिएको थियो र त्यो बाहेक अन्य केही ठाउँमा एका घरको परिवारले मतदान गर्न मिल्ने कि नमिल्ने, एका घर बाहेकको मान्छेले गएर सहायकको रूपमा मतदान गर्न मिल्ने कि नमिल्ने भन्ने लगायतका केही विषयहरूमा बाहेक भएको विवाद बाहेक स्याङ्जामा त्यस्तो अप्रिय कुनै पनि घटनाहरू भएन, शान्तपूर्वक रूपमा सम्पन्न भएको छ। र अहिलेसम्म प्रारम्भिक जानकारी आएअनुसार स्याङ्जा जिल्लाका विभिन्न बुथहरूको समग्र अन्तिम मत आइसकेको छैन। त्यति बेलासम्म स्याङ्जामा झन्डै 51% भन्दा बढी मत खसेको भनेर प्रारम्भिक जानकारी आएको छ। यस लगत्तै अब नेपाली सेनाले यो झरिसकेको मतको मतपेटिकाको सुरक्षा गर्नेछ र मतगणना स्थलसम्म लैजानेछ। विभिन्न ठाउँमा मतगणना स्थलमा यति बेला मतगणना स्थलका तयारीहरू सकिएका छन्। 7 फिटभन्दा अग्ला तार जालीहरू तयारी गरेर राखिसकेको अवस्था छ भने निर्वाचन आयोगले 24 घन्टाभित्रैमा धेरै ठाउँको मतदान चाहिँ मतको अवस्था के हो, मतगणनाको स्थिति सकेर जानकारी दिने भनेर बताएको छ। र प्राय देशभरिको अवस्था हेर्ने हो भने पनि झन्डै 60% वरिपरि मत खस्यो भन्ने प्रारम्भिक जानकारी आएको छ। तथापि यो स्थानीय चुनावहरूमा जस्तो मतदाताहरूमा उत्साह भने देखिँदैन। सामान्यतया सङ्घीय निर्वाचन भएको कारणले गर्दा धेरै टाढा टाढाबाट आउने मानिसहरू यहाँ आउन सकेको अवस्था देखिँदैन भने योभन्दा अगाडि अगाडि निर्वाचन आयोगले सामान्य विभिन्न दलका गाडीहरूलाई मतदातालाई मतदान स्थलसम्म ल्याउनको लागि प्रबन्ध मिलाएको थियो, तर अहिले त्यो पनि गर्न नपाएको कारणले गर्दा कतिपय अशक्त वृद्ध वृद्धाहरू पनि यो अवस्था मतदान स्थलसम्म आएर आफ्नो मतदान गर्न सकेको अवस्था थिएन। त्यस कारणले गर्दा पनि अलिकति रेन्ज घटेको हो कि भन्ने देखिन्छ। समग्रमा जुन विषम परिस्थितिमा निर्वाचनको तयारी गरिएको थियो र निर्वाचन चाहिँ एउटा निर्वाचन गर्ने मिति तय गरिएको थियो, त्यसमा निर्वाचन हुँदैन कि भन्ने संशय आम मानिसहरूमा थियो, त्यो टरेको छ। र भर्खरै 5 बजेर 30 मिनट गएको छ र 5 बजेसम्म देशभरिका केही छिटफुट घटनाहरू बाहेक धेरै ठाउँमा मतदान सम्पन्न भएका छन्। त्यस कारणले गर्दा आज समग्रतामा देशले जुन विषम परिस्थिति झेल्यो र यो निर्वाचनसम्म आइपुग्दा यो निर्वाचन पश्चात हुने मतगणना पनि शान्तपूर्वक सम्पन्न हुन्छ भन्ने आशासहित निर्वाचन अपडेट हामी तपाईँहरूलाई मतगणनाको निर्वाचन अपडेट जानकारी गराउने नै छौँ। र स्याङ्जा जिल्लाका सबै मतदान केन्द्रहरूमा शान्तपूर्वक रूपमा निर्वाचन सम्पन्न भइसकेको छ। हामीलाई प्रारम्भिक जानकारी आएका छन् र यसको निर्णायक जानकारी आइसकेपछि हामी स्याङ्जामा कति मत खस्यो भन्ने जानकारी पनि यहाँहरूलाई गराउनेछौँ। धन्यवाद।